रोजगारमूलक भनेका छौँ, व्यावसायिक भनेका छौँ। संविधानले चाहिँ निशुल्क शिक्षा भनेको छ, यसलाई कार्यान्वयनमा जाने कुरामा हामी कार्यान्वयनमा गएका छैनौँ भन्ने प्रश्न पनि हामी बिचमा चाहिँ छलफलका विषयवस्तु छन्। त्यसलाई कार्यान्वयनमा, पूर्णत कार्यान्वयनमा कसरी लैजाने त्यो कुरा चाहिँ राज्यले सक्छ कि सक्दैन, कि लागू गर्ने भए कठोरताका साथ कसरी गर्न सक्छ, हामीमाथि प्रश्न पनि छ। संसदमा यति लामो समय भइसक्दा किन आजसम्म यो चाहिँ तयार हुन सकेन, किन छलफल अगाडि बढेन भन्ने जनगुनासो पनि हामीसँग त्यत्तिकै मात्रामा छ। शिक्षाको राष्ट्रिय आवश्यकता के हुन्छ, हामीले समृद्ध नेपालको परिकल्पना गरेका छौँ। त्यो समृद्ध नेपाल बनाउने एउटा आधारशिला शिक्षा प्रणालीले कसरी स्योर गर्न सक्छ भन्ने कुरामा त्यो हाइटबाट हामीले छलफल गर्नुपर्नेछ, न कि यहाँ सामान्य कुरा आज शिक्षकको माग मात्रै, विद्यार्थीको कुरा मात्रै, अभिभावकको कुरा मात्रै भन्ने कुरा हामीमा छैन। स्थानीय तहमा विद्यालय शिक्षाको जिम्मेवारी छ, अहिले अधिकार छ, तर यहाँ कतिपय चाहिँ तल हामी गाउँमा जाँदा म त भन्छु, म त 11-12 कक्षासम्म दैलेखको त्यो ठाउँबाट पढेर आएको विद्यार्थी हुँ। म त्यहीँ जन्मेर 11-12 वर्षसम्म त्यहाँको कस्तो हुन्छ, कर्णालीको शिक्षा कस्तो छ भनेर आफै भोगेर आएको मान्छे हुँ। त्यसैले हामीले काठमाडौँका विद्यालय पनि हेऱ्यौँ, सम्पन्न विद्यालय पनि हेऱ्यौँ, हामीले अन्तर्राष्ट्रिय स्तरको बोर्ड राखेर पढाइएका स्कुल पनि हेरेका छौँ, जो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले उत्पादन गरेका राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न चाहिँ सक्ने हामीले विद्यार्थी उत्पादन गर्ने हाम्रो मूल मकसद त राज्यको यही नै हो। मन्त्रालयका सचिव लगायत अन्य कर्मचारी र मिडियाकर्मी साथीहरू नमस्ते। हामी लामो समय पछाडि यो समितिको बैठकको सन्दर्भमा एउटा धारणा बनाउनको लागि अब दफावार छलफलमा जाने भएको हुनाले हामीले लामो श्रृङ्खला 91वटा चाहिँ बैठक हामीले पार गरिसकेका छौँ र हामीले अब आउने संसदमा टेबल हुने गरी प्रतिवेदन बुझाउने गरी हाम्रो दायित्व त्यो काँधमा छ, हामीमाथि छ र हामीमाथि प्रश्न पनि छ। संसदमा यति लामो समय भइसक्दा किन आजसम्म यो चाहिँ तयार हुन सकेन, किन छलफल अगाडि बढेन भन्ने जनगुनासो पनि हामीसँग त्यत्तिकै मात्रामा छ। त्यसैले हामी निकै गम्भीरताका साथ यो मिटिङदेखि आजको यो पहिलो मिटिङ लामो समयको ग्यापपछि हामी बस्दैछौँ। सभापतिज्यूले भने जस्तै म केही चाहिँ कुराहरू राख्न चाहन्छु। आज हामी दफावार छलफलमा गइरहेका छैनौँ जस्तो लाग्छ। सबभन्दा पहिला त हामीले संविधानमा टेकेर संविधानलाई चाहिँ मनन गर्दै यो शिक्षा विधेयकले बनाउँदाखेरि, ऐन बनाउँदाखेरि हामीले त्यसमा टेकेर जानुपर्ने र आजको राष्ट्रिय आवश्यकता, शिक्षाको राष्ट्रिय आवश्यकता के हुन्छ, हामीले समृद्ध नेपालको परिकल्पना गरेका छौँ। त्यो समृद्ध नेपाल बनाउने एउटा आधारशिला शिक्षा प्रणालीले कसरी स्योर गर्न सक्छ भन्ने कुरामा त्यो हाइटबाट हामीले छलफल गर्नुपर्नेछ, न कि यहाँ सामान्य कुरा आज शिक्षकको माग मात्रै, विद्यार्थीको कुरा मात्रै, अभिभावकको कुरा मात्रै भन्ने कुरा हामीमा छैन। त्यसैले हामीले जति सरोकारवाला चाहिँ सेक्टर छ ती सबैको कुरालाई मनन पनि गर्नुपर्नेछ र तिनका साझा, ती सबैको भावना अनुसार एउटा साझा बिन्दुमा पुगेर राष्ट्रका लागि, हामीले मुलुकका लागि एउटा दिशानिर्देश गर्ने शिक्षा ऐन बनाउने कुरामा हामी चाहिँ निकै गम्भीर हुनुपर्ने, यो समितिले गम्भीर हुनुपर्ने विषय चाहिँ हाम्रा बिचमा छ र निकै पेचिलो पनि छ। हामीले चाहिँ स्थानीय तहमा विद्यालय शिक्षाको जिम्मेवारी छ, अहिले अधिकार छ, तर यहाँ कतिपय चाहिँ तल हामी गाउँमा जाँदा म त भन्छु, म त 11-12 कक्षासम्म दैलेखको त्यो ठाउँबाट पढेर आएको विद्यार्थी हुँ। म त्यहीँ जन्मेर 11-12 वर्षसम्म त्यहाँको कस्तो हुन्छ, कर्णालीको शिक्षा कस्तो छ भनेर आफै भोगेर आएको मान्छे हुँ। त्यसैले हामीले काठमाडौँका विद्यालय पनि हेऱ्यौँ, सम्पन्न विद्यालय पनि हेऱ्यौँ, हामीले अन्तर्राष्ट्रिय स्तरको बोर्ड राखेर पढाइएका स्कुल पनि हेरेका छौँ र त्यो रिमोटबाट पढेर आएको व्यक्ति म आफै यहाँ उपस्थित छु। त्यसैले मैले यो जोड्न खोजेको कुरा कहाँनिर छ भने हामीले विद्यार्थीका हितका लागि सर्व विद्यार्थीलाई चाहिँ केन्द्रबिन्दुमा राखेर शिक्षकका चाहिँ वृद्धि विकासदेखि लगेर अब आउने शिक्षकहरू कसरी हामीले शिक्षकको व्यवस्थापन गर्छौँ, आयोग कसरी चाहिँ आयोगबाट लग्छौँ, नयाँ नियुक्तिका कुराहरू, नयाँ चाहिँ आयोगबाट शिक्षकहरू कसरी भर्ना गर्छौँ, कसरी पदपूर्ति गर्छौँ र व्यवस्थापकीय त्यहाँ अभाव भएका, धेरै ठाउँमा अभाव भएका भौतिक पूर्वाधारहरूका विषयमा हामीले कसरी गर्छौँ, यी यावत कुराहरू हामीमाथि छन्। त्यसैले हामीले रोजगारमूलक भनेका छौँ, व्यावसायिक भनेका छौँ। संविधानले चाहिँ निःशुल्क शिक्षा भनेको छ, यसलाई कार्यान्वयनमा जाने कुरामा हामी कार्यान्वयनमा गएका छैनौँ भन्ने प्रश्न पनि हामी बिचमा चाहिँ छलफलका विषयवस्तु छन्। त्यसलाई कार्यान्वयनमा, पूर्णत कार्यान्वयनमा कसरी लैजाने त्यो कुरा चाहिँ राज्यले सक्छ कि सक्दैन कि लागू गर्ने भए कठोरताका साथ कसरी गर्न सक्छ, यी सबै हामीले चाहिँ ऐन कानुनका माध्यमबाट चाहिँ हामीले दिनुपर्नेछ। त्यसैले आज संविधान सम्मत कुरा गर्दै जाँदा संविधानलाई टेकेर हामी ऐन बनाउनु पर्ने, ऐन कानुनहरू बनाउनु पर्ने र आजको हाम्रो राष्ट्रिय आवश्यकतालाई पुरा हुने गरी गर्नुपर्ने, जो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले उत्पादन गरेका राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न चाहिँ सक्ने हामीले विद्यार्थी उत्पादन गर्ने हाम्रो मूल मकसद त राज्यको यही नै हो। त्यसैले आज म यति कुरा गर्दाखेरि स्थानीय तह साँच्चै सबै स्थानीय तहले आज क्षमता राख्छन् कि राख्दैनन् भन्दै गर्दा काठमाडौँ महानगरपालिकाले राख्ने क्षमता के साँच्चीकै दैलेखको नौमूले गाउँपालिकाले सक्छ त? हामीले यसरी चाहिँ घोल्तिनु पर्नेछ। त्यसैले हामीले क्याटेगोराइज गर्नुपर्नेछ। दरबन्दीको कुरामा चाहिँ कसरी गर्ने, हामीले चाहिँ विद्यालय मर्जिङका कुरा गरेका छौँ, त्यो साँच्चै पहाड र गाउँ र सहरको मर्जिङको कुरा एउटै हुन सक्छ त? त्यसको कुरामा हामीले छलफल गर्नुपर्नेछ। र अहिले चाहिँ विगत लामो समयदेखि शिक्षकहरूले माग राख्दै र सरकारसँग सहमति गर्दै आएको कुरा छ। उहाँको सबै कुरामा टेकेर के हामी अगाडि बढ्न सक्छौँ र? आज वृद्धि विकासको कुरा कतिसम्म छ शिक्षकहरूको, आजका विद्यार्थीले त्यो कुरा चाहिँ त्यो शिक्षकबाट पाउन सक्छन् कि सक्दैनन्? यी धेरै कुरामा चाहिँ हामीले छलफल गर्नुपर्नेछ। र अर्को कुरा जहाँसम्म एउटा पेचिलो विषय भनेको सामुदायिक विद्यालय र प्राइभेट विद्यालयको जे खालको चाहिँ एउटा पेचिलो विषय बनेको छ, यसमा म त विगतमा बोल्दा पनि भनेको थिएँ, हामी सबै जिम्मेवार भएर सामुदायिक विद्यालयहरूलाई एकदमै राम्रो ढङ्गले व्यवस्थापन गरेर उत्कृष्ट रिजल्ट सहित गुणस्तरीयता चाहिँ दिन सक्यौँ भने यो कुरा आफै बिस्तारै बिस्तारै कम भएर जानेछ भन्ने कुरा मलाई मेरो आफ्नो व्यक्तिगत यो चाहिँ निष्कर्ष मेरो निस्केको छ। हामीले अरूलाई भन्नुभन्दा पनि केही कानुनी व्यवस्था त हामीले गर्नै पर्छ, गरौँला, त्यो छलफलकै विषयमा छ। तर सामुदायिक विद्यालयहरूलाई हामीले गुणस्तरीय, हामीले चाहिँ अहिले चाहिँ स्थानीय लेभलमा हामीले रोजगारी भएन, व्यावसायिक भएन, हातमा सिप भएन, आज सियोदेखि चाहिँ हामीले प्रयोग गर्ने कुनै सामान हामीले उत्पादन गर्न सकेनौँ। नेपालका ठुल्ठुला उद्योग धन्दा कल कारखानामा आज सिप भएका मान्छे काउन्ट गर्ने हो भने नेपाली हुन् कि होइनन्? धेरै मान्छे बाहिरबाट आएर काम गरेका छन्। यो कुरालाई पनि हामीले विश्लेषण गर्नुपर्नेछ। र सिपमूलक हाम्रो चाहिँ जनशक्ति उत्पादन गर्ने कुरा त्यो राज्यका हरेक अङ्गमा गएर जोडिन्छ, त्यो रोजगारीसँग गएर जोडिन्छ, त्यो सिपसँग गएर जोडिन्छ, त्यो आफ्नो राष्ट्रसँग गएर जोडिन्छ, त्यो आफ्नो राष्ट्रिय भावनासँग गएर जोडिन्छ। र सिङ्गो मुलुकलाई अब हामीले अहिले केही केही छिटफुट यो के अरे धमिलो धमिलो पानीमा माछा मार्ने केही तत्त्वहरूलाई हामीले शिक्षा ऐनका माध्यमबाट पनि ठिक ढङ्गले नेपालको राजनीतिक कुरा मात्र होइन, मुलुकको सही दिशानिर्देश दिन सक्ने खालको चाहिँ शिक्षा को हामीले ऐन दिनुपर्ने पर्नेछ भन्ने कुरा मलाई लागेको छ। हामी प्रत्येक दफावार कुरामा छलफल गर्ने नै छौँ। आज पहिलो दिन लामो समय पछाडि भएको हुनाले मैले अलिकति यति कुरा राख्ने कुरा राखेँ। यसलाई छिटो अगाडि लैजानका लागि आउने हाम्रो संसदमा पेश गर्ने तयारी गर्नका लागि उपसमितिहरू बनाएर अलिकति छिटो काम गर्न सकिन्छ कि भन्ने मेरो सुझाव पनि छ। र अहिलेलाई मैले यति मात्रै कुरा राखेँ। धन्यवाद।